नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। मधेसी मोर्चामा आबद्ध पाँच दलबीच आज एकीकरण भएको छ। राजधानीमा आज एक कार्यक्रमका बीच महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी, सरस सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी, महेन्द्र राय यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी र राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिक बीच एकीकरणको घोषणा गरिएको हो। गैराती अबेर सम्पन्न मोर्चा आबद्ध शीर्ष नेताको बैठकले एकीकरणको प्रक्रियालाई अन्तिम रूप दिएपछि आज औपचारिक घोषणा भएको हो। कार्यक्रममा पार्टीको नाम, झण्डा र चुनाव चिन्ह सार्वजनिक गरिएको छ। एकीकरणपछि पार्टीको नयाँ नाम राष्ट्रिय जनता पार्टी र चुनाव चिन्ह छाता राखिएको छ। शीर्ष नेताहरूबीच भएको सहमति अनुसार पार्टीमा पालैपालो नेतृत्व गर्ने गरी 5 जनाको अध्यक्ष मण्डल बनाइएको छ। एकीकृत पार्टीको पहिलो अध्यक्ष तमलोपाका ठाकुरलाई बनाउने सहमति दलहरूबीच भएको छ। निर्वाचन आयोगमा दलको हालको हैसियत अनुसार अन्य नेताले पालैपालो अध्यक्षको जिम्मेवारी सम्हाल्ने सहमति भएको छ। एकीकरण घोषणा कार्यक्रममा अहिले नेताहरूले मन्तव्य राख्ने क्रम जारी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस केन्द्रित दलहरू स्थानीय तहको निर्वाचनमा सहभागी नभए उनीहरूको निम्ति ऐतिहासिक गल्ती हुने बताउनु भएको छ। झापाको बिर्तामोडमा वाइसिएल र अखिल क्रान्तिकारीको संयुक्त जिल्ला सम्मेलनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री दाहालले वार्ता र संवादको माध्यमबाट सहमति गरेर अघि नबढे त्यसको मूल्य मधेस केन्द्रित दलले आफै चुकाउनु पर्ने बताउनुभयो। मोर्चालाई निर्वाचनमा सहभागी गराउन सरकार हदैसम्म लचिलो भएको उल्लेख गर्दै उहाँले सहमतिका लागि भोलि पुनः पहल गर्ने जानकारी दिनुभयो। देशैभर निर्वाचनको वातावरण बनेकाले निर्धारित मितिमै चुनाव हुने उहाँको भनाइ थियो। मोर्चासँग समझदारी गरेर नै सरकारले संसदमा संशोधन विधेयक दर्ता गरेको भन्दै प्रधानमन्त्री दाहालले सहमतिमा आउन आग्रह गर्नुभयो। रौतहटको गौरमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। संविधान संशोधन विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएको मधेसी मोर्चाका नेता कार्यकर्तालाई नियन्त्रणमा लिने क्रममा दुवै पक्षबीच झडप भएको हो। भिडलाई तितरबितर पार्न प्रहरीले 3 राउन्ड अश्रुग्यास समेत प्रहार गरेको थियो। आन्दोलनका क्रममा मोर्चा नेता रम्बादेवी यादव, अजय गुप्ता, रामेश्वर राय यादव, अरुण कुमार सिंह, शेष जमसेद, धर्मेन्द्र पटेल सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको रौतहटका प्रहरी प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिनुभयो। संविधान संशोधनको विषयलाई लिएर दुवै पक्षबीच भएको झडपमा मोर्चाका महिला नेता अमव्या खातुन लगायतका नेता कार्यकर्ता र 2 जना सुरक्षाकर्मी समेत घाइते भएको डीएसपी भण्डारीले बताउनुभयो। प्रहरीले नियन्त्रणमा लिएको मोर्चाका नेतालाई छुटाउन मोर्चाका नेता कार्यकर्ताले अपराह्नदेखि जिल्ला प्रहरी कार्यालयको गेटमा धरना दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई असर नपर्ने गरी कार्यक्रमहरू सञ्चालन गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई निर्देशन दिएको छ। राजधानी स्थित आयोगको कार्यालयमा समाज कल्याण परिषद र गैर सरकारी संस्था महासंघका प्रतिनिधिसँग आज भएको अन्तर्क्रियामा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले कुनै राजनीतिक दल विशेषको कार्यक्रम नगर्न गैर सरकारी संस्थाहरूलाई निर्देशन दिनुभयो। उहाँले निर्वाचनको आचार संहिता पालना गर्न पनि आग्रह गर्नुभयो। उहाँले 75वटै जिल्लामा रहेका गैर सरकारी संस्थाहरूको अनुगमन गर्न पनि जिल्ला निर्वाचन अधिकारी तथा प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभयो। अवैध अन्तर्राष्ट्रिय कल बाइपासमा संलग्न एक युवतीलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। गोकर्णेश्वर नगरपालिका 5 मा बस्ने 12 निजगढकी 24 वर्षीय अनुपा खतिवड़ालाई अवैध रूपमा कल बाइपासमा प्रयोग हुने विभिन्न उपकरणसहित पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। दुबईमा बस्ने एक पाकिस्तानी नागरिकको प्रस्तावमा उनले अवैध कल बाइपास गर्ने काम गरेको प्रहरीले बताएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।